दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले ठ्याक्कै धरान वार्ड नम्बर 10 को यो नारायण पथको अहिले नली ड्रेनको निर्माण कार्य भइरहेको छ। त्यसैको श्रमदानको रिपोर्टिङको लागि म फेरि पनि अर्को भिडियोमा उपस्थित भएको छु। र यहाँ जुन फ्रेममा देखिरहनु भएको छ दर्शकवृन्द, आज श्रमबार हो र श्रमबारमा विशेष गरी अत्याधिक मात्रामा श्रमदाताहरूको उपस्थिति रहेको छ भने यो अघिल्लो श्रमदान जहाँ कि आजभन्दा 2 दिन अगाडि यो श्रमदान भएको थियो र सेटिङ गरेर तयारी अवस्थामा राखेको थियो र अझ यहीँदेखि एक पाटो ढलाईको काम सुरु भइसकेको छ। अहिले जुन यो फिनिसिङको ढलाई भइरहेको छ, यहाँ काम अगाडि बढिसकेको छ। अगाडिपट्टि मिक्सर तैनात अवस्थामा रहेको छ, दुईवटा मिक्सर भने यहाँनिर सेटिङ भइसकेको जुन ढलाई टोलीले आफ्नो काम चाहिँ अगाडि बढाइसक्नु भएको छ र निरन्तर रूपमा चलिरहेको हामी देख्न सक्छौँ भने अगाडिपट्टि जो चाहिँ अर्को टिमले सेटिङ गर्दै हुनुहुन्छ भने अझ त्योभन्दा माथिल्लो टिमले यो फाउन्डेसन अगाडि यो जेसिबीले खनिरहेको छ भने फाउन्डेसन सँगसँगै यहाँनिर ढुङ्गा भर्ने काम भइरहेको छ सोलिङको लागि। यसरी समूहगत रूपमा समूह समूह मिलेर काम भइरहेको छ। आज एकदमै बृहत रूपमा श्रमदान काम भइरहेको छ। यो चाहिँ ठ्याक्कै धरान 10 र 11 को बिचमा रहेको यो नलीको निर्माण कार्य भइरहेको छ। यहाँ यो टिमले अहिले तीव्र गतिमा ढलाईको काम चाहिँ भइरहेको छ, सुरुवात गरिसकेको छ। यहाँनिर यसरी यो ढलाईको यहाँबाट सुरुवात भइसकेको छ। यो ठ्याक्कै सडकको अगाडिपट्टिको भाग हो। यहाँ अहिले यो सिधा लाइन गयो भने ठ्याक्कै भानचोक निस्किन सक्छौँ भने अहिले ठ्याक्कै नारायण चोकको अहिले ड्रेनको निर्माण काम भइरहेको छ। अलिकति ब्याकग्राउन्डमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र ब्याकग्राउन्डमा अलिकति गीत पनि बजिरहेको छ। एकदमै श्रमदाताहरू उत्साहपूर्ण, उहाँहरूको सहभागितालाई अझै पनि यो उत्साह थपियोस् भन्नका लागि एकदम नाच्दै गाउँदै एकदम मिठा मिठा गीतहरू घन्काउँदै यहाँ श्रमदान भइरहेको छ। अलिकति घाम चर्को लागेको छ। अहिले यति बेला नेपाली समयअनुसार बिहानको 10:23 को जुन यो समयको भिडियो सम्प्रेषण गरिरहेको छु भने यो समयमा अत्यन्तै घाम चाहिँ लागेको छ। एकदमै गर्मी भएको अवस्था छ, गर्मी गर्मी भइरहेको छ। तैपनि श्रमदाताहरूको यो उत्साहलाई अझै पनि केही निरुत्साहित भएको अवस्था रहेको छैनन् भने अहिले नियमित रूपमा श्रमदाताहरू चाहिँ यसरी आफ्नो नियमित काम अगाडि बढाइरहनु भएको छ। यहाँ प्राविधिकहरू, केही प्राविधिकहरू, मिस्त्रीहरू यसरी आफ्नो काम नियमित रूपमा श्रमदाताकै टी-सर्टमा काम गर्दै हुनुहुन्छ। यहाँ अगाडिपट्टि यो अहिले ढलाइ सुरु भएर अगाडि बढिसकेको छ। एकदमै तीव्र गतिमा काम अगाडि बढिसकेको छ भने यहाँ अहिले जुन यो फ्रेममा देखाइरहेको जुन यो फ्रेममा जम्मा चारवटा समूह रहेको छ। अहिले यो समूहले ढलाईको काम सुरु गरिसक्नु भएको छ भने अलिकति अगाडिपट्टिको भाग यो समूहले सेटिङ काम अगाडि बढाइसकेको छ भने त्योभन्दा अझ अगाडिको समूहले ढुङ्गा सोलिङ भर्ने काम गरिरहनु भएको छ भने त्योभन्दा अगाडिपट्टिको समूहले यसको लेबलिङ गर्ने काम गरिरहनु भएको छ भने अझ योभन्दा अगाडिको जुन चाहिँ जेसिबी छ, यो जेसिबीले चाहिँ आफ्नो नियमित रूपमा यसको जग फाउन्डेसन बनाउने काम भइरहेको छ भने फेरि अहिले जुन रडको कामको लागि म फेरि पनि रड बुन्ने टिमसँग जोडिन चाहन्छु। दर्शक पनि अहिले हामी धरान 10 को यो नारायण चोकमा ठ्याक्कै छौँ र यहाँनिर देखाउन चाहन्छु यो अहिले रडको काम भइरहेको छ। रडको कामको लागि यो टिमले अहिले काम गरिरहनु भएको छ। नियमित रूपमा अगाडि बढिसकेको छ। केही श्रमदाताहरू हामी यहाँ देखाउन चाहन्छु यसरी यो अहिले यो रडलाई पुरा यहीँ सडकमै निकालेर यसको काम चाहिँ भइरहेको छ अहिले बुन्ने काम। र यो अहिले रेडिमेड रेडी गरेर तयारी गरेर यसले बोकेर फेरि पनि यो जहाँनिर लाउनु पर्ने त्यो ठाउँमा लाउनको लागि यो योजनाअनुसार काम भइरहेको छ। यहाँनिर केही महिलाहरूको टिम पनि हामी देख्न सक्छौँ, उहाँहरू आफै रड बुन्दै हुनुहुन्छ। ल, यति धेरै रडहरू चाहिँ थुपारिएको छ। अहिले उहाँहरू चाहिँ यो रडलाई आफ्नो सेपमा दिनको लागि यो सोझाउँदै हुनुहुन्छ। अहिले ठ्याक्कै यो नारायण चोक को दृश्य हो। यहीँ अहिले तपाईँको त्यो सडकलाई केही एकतर्फी बनाएर अहिले यो बारिकेसन गरिएको छ। यहाँनिर काम चाहिँ भइरहेको छ। श्रमदान नियमित रूपमा श्रमदान काम भइरहेको छ। अहिले रडको काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन। दर्शकबिन, अहिले यो श्रमदान नियमित श्रमदान अभियानमा अहिले जोडिनु भएको छ सम्पूर्ण श्रमदाताहरू र यसरी समूह समूहमा विभाजित भएर काम गरिरहनु भएको छ। अहिले यो टिमले रडको काम गर्दै हुनुहुन्छ भने यो अर्को टिमले आफ्नो आफ्नो काम गरिरहनु भएको छ। अहिले ठ्याक्कै यो यहाँ जति आवश्यक छ यो आवश्यकको लागि सबै मेटेरियलहरू एकदमै एकदमै एकदम तयारी अवस्थामा रहेको छ। किनकि अहिले श्रमदान अभियानको लागि जति पनि चाहिने आवश्यक मेटेरियलहरू सबै नगरको तर्फबाट यो यसको लागि चाहिँ व्यवस्थापन गरिएको छ भने अहिले श्रम अभियानको लागि श्रमदाताहरूको आफ्नो निःशुल्क श्रमदान मार्फत चाहिँ आजको यो धरमदासको नली ड्रेनको निर्माण कार्य चाहिँ भइरहेको म यहाँहरूले जानकारी गराउन चाहन्छु। पक्कै पनि यसरी नै लामबद्ध तरिकाले आज पनि श्रमदाताहरूको यति धेरै मात्रामा उपस्थित रहेको छ। घाम अत्यन्तै टन्टलापुर लागेको छ, तैपनि श्रमदाताहरूको यो उत्साहलाई कहिले पनि यो उत्साहपूर्ण सहभागिताका लागि हामी सदा सर्वदा उहाँहरूको लाई हामी सलाम गर्न चाहन्छौँ। र पक्कै पनि यसरी नै अहिले देश विदेशबाट जो जो आर्थिक सहयोगीदाताहरू हुनुहुन्छ अथवा श्रमदानको अभियानलाई नैतिक समर्थन गर्नुहुन्छ, उहाँहरूलाई पनि हामी धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। र यसरी नै पक्कै पनि देश निर्माण गर्नका लागि हामी के जाति, के पार्टी, के धर्म विभेद रहित यसरी श्रम गरिएको खण्डमा पक्कै पनि देश निर्माण हुनको लागि खासै कुनै खालको वाद उपवादहरूको जरुरी छैन भन्दै आजको यस भिडियोबाट म पनि फेरि बिदा हुन चाहन्छु र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। नमस्कार।